वरिपरि गरिब राखेर आफ्नो घर सम्पत्ति ठुलो बनाउने हो, वरिपरि गरिबहरू राखेर झोपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन। अहिलेको चिन्तन, अहिलेको सोच, अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बढ्न सक्दैन। बन्ने भए 32 वर्षसम्म केही बढिसक्थ्यो। यो कुरालाई हामीले चिन्तन गरौँ। अब हामीले धनी बन्ने नाममा हामीले कटेजहरू भत्कायौँ। हामीले धनी बन्ने नाममा हामीले उत्पादन गर्ने फापर, हामीले उत्पादन गर्ने मकै, हामीले उत्पादन गर्ने कोरोलाई यो हलो जोत्तीले खाने हो अपमान गरेर, यो गरिबले खाने हो भनेर हामीले विदेशबाट कुहिएका भात चामलहरू भित्रायौँ र हामीले जो कुरा थियो त्यसको हामी विस्थापित गऱ्यौँ। आज त्यो कुहेको भनेको गरिबले खाने भनेको कोदो, गरिबले खाने भनेको मकै, ठुला ठुला डिपार्टमेन्टहरूमा जाँदा धानका चामलका रासहरू हुँदो रहेछन्। हाम्रो कोदो, हाम्रो मकै त प्लास्टिकको प्याकेजमा किलो किलो गरेर बस्दो रहेछ, त्यो चामलभन्दा महँगो रहेछ नि। हामीले हाम्रो जो थियो हाम्रो पहिचान त्यसलाई गर्वै गर्न सकेनौँ, त्यो शिक्षाको रूपमा त्यसलाई हामी ग्रहण गर्न सकेनौँ। त्यसलाई हामीले हाम्रो शिक्षामा मूल्य, मान्यता, नैतिकता भन्ने हरायौँ। त्यसकारण अमरेशजीले भन्नु, गुरु पिटिन्छन्, शिक्षक पिटिन्छन्। गुरु भनेको के हो? अलिअलि गुरुले पिटेर त हामी यत्र भएको हौँ। आमा बाबुले नपिटेको भए हामी के हुन्थ्यौँ होला? पिटेर त हामी पढेका हौँ। चामल सडेको छ, कर्णालीको जनताले भात खान पाएको हुँदैन, चामल सडिरहेको हुन्छ। जनताले औषधि पाएको हुँदैन, औषधि सडिरहेको हुन्छ। कसले हेर्ने यो मोनिटरिङ? कसले गर्ने हो? यो स्थिति, यो मुलुकलाई यो स्थितिसम्म हामीले कहिलेसम्म राख्ने हो? त्यस कारण यो कुरालाई हामीले हेर्दा हामीले भन्छौँ, मैले भनिसकेँ, हिजोका कटेजहरू आज हाम्रा सम्पन्न देशका मान्छेले कटेज बनाइदिँदा हाम्रो कटेजको सम्पन्न आउँदो रहेछ नि सम्झना। हिजोको चामल भात धनी बन्नलाई भात खानेहरू जब सुगर हुन्छ, किडनी हान्छ, तब हाम्रो आटो र हाम्रो कोदोको ढेँडोको मूल्य बढ्दो रहेछ नि त। हामी कति धनी रहेछौँ। वीर गोर्खाली भनेर पहिचान बनाएको संसारसित लड्न गएको व्यक्तिहरूले गोल हान्न सक्दैन, खुट्टाले क्रिकेटको गोल हान्न सक्दैन, आउट गर्न सक्दैन। त्यो ग्राउन्ड त बनाइदेऊ। कति वर्षसम्म एउटा ग्राउन्ड बनाउँदैछौ भन्छौ, एकैचोटि बनाइदेऊ न, बजेट छुट्याइदेऊ न तिनको लागि जसले तिमीलाई पहिचान दिएको छ। त्यसकारण हामीले यो कुरालाई पनि भन्नुपर्छ। यसलाई हामीले पाठ्यक्रममा राख्यौँ, यिनीहरूको बारे विश्वविद्यालय बनाउनु। आज माउन्टेन चढ्ने कुरा गर्ने विश्वविद्यालय बनाइदिनुहोस्, संसारका व्यक्तिहरू आउँछन्। लुम्बिनीमा जानुहोस्, गौतम बुद्धको ठाउँमा जानुहोस्, बच्चा जन्माउने ठुलो हस्पिटल बनाइदिनुहोस्, हजारौँ बेडको। संसारभरिका बुद्ध मार्गीहरू सन्तान जन्माउन आउँछन्। के छैन नेपालमा? कहाँ छ हाम्रो सोच, कहाँ छ हाम्रो दृष्टिकोण? त्यसलाई हामी समय अनुसार चल्न सकेनौँ कि, समय अनुसार बुझेनौँ कि। त्यो जुम्लाबाट मानिसले अमेरिकामा सेउ दिने इन्भेस्टिगेसन गर्न थाले, उसैले अहिले नोबेल पुरस्कार पाएको छ, दिन थाले। हामी कहाँ छौँ? हामीले गर्व गर्ने ठाउँ कहाँ हो? म मान्य हुँ भनेर गर्व गर्ने ठाउँ कहाँ हो? यस कुरालाई हामीले गऱ्यौँ भने मात्रै हामीले जान सक्छौँ। अहिले किसानको हालत हेर्नुहोस् त। अब जनावर र मानिसको बिचको द्वन्द्व कम गर्न पर्ने भयो। किसानले कसरी न बजार छ, न मल छ, न बिउ छ, त्यही पनि बाँदरहरू आएर सबैले खाइदिन्छ। जङ्गल बढाएकै बढाइछौँ। जो धनी छन् उनलाई जङ्गल बढाउन पनि परेन, जो धनी छ उनलाई क्लाइमेटको पनि मतलब भएन। हामी गरिबलाई सबै कुराको मतलब छ, हात जोड्ने, हातमुख जोड्ने ठाउँ छैन, औषधि गर्ने ठाउँ छैन। गरिबका छोराछोरीहरू सरकारी स्कुलमा पढ्ने, धनीका छोराछोरीहरू प्राइभेट स्कुलमा पढ्ने। प्राइभेट स्कुलमा पढ्ने सबै छोराछोरीहरू त नेपालमा कोही पनि नबस्ने, सबै विदेश जाने, बाबुआमा पहाडको टुक्रामा एक्लै बस्ने। गरिबका छोराछोरीहरू तपाईँलाई अरब जाने, पहाडको टाकुरामा बाबुआमाले चाहिँ नि पानी पानी भनेर आफ्नो देह त्याग गर्नुपर्ने। हाम्रो दिल, हाम्रो मन, हाम्रो विचार, हाम्रो चिन्तनलाई कहिले पनि नछुने मुलुक कसरी बन्छ? ए हाम्रा आयुर्वेदिक, हाम्रा जडीबुटी विश्व बजारमा जान सक्ने, हाम्रा युवा युवतीहरूलाई राम्रो शिक्षा दिएर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैनन्। हामी त जहिलेसुकै सजिलो बाटो, सजिलो उपाय खोजे खोजै छ। अलि जटिल कुराहरू कसरी मुलुक बन्छ, मुलुकलाई कसरी बनाउन सकिन्छ, मुलुकको थायी रिसोर्सेसहरू के हो, मतलबै छैन। हामी झगडा के का गर्छौँ भने कति हस्पिटल खोल्ने, हस्पिटल खोल्न दिने कि नदिने, हामी त्यहाँ झगडा गर्छौँ। 100 जना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ, वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ, हामीले त्यस बारेमा जान्छौँ। हेर्नुहोस् त, आज नर्सेसहरू सबै घटाइदिएको छ। 13,000मा नर्सले काम गर्छ, 25 लाख खर्च गरेर उसले पढ्छ, उसले जागिर पाउँदैन। डाक्टरहरू कहीँ बस्दैन, इन्जिनियरहरू कहीँ बस्दैन। किन गइरहेछ मुलुकमा बस्न किन चाहिरहेको छैन? यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। युवाहरू किन बस्दैन, युवा युवती, यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। कि त पार्टीले पठाएका झोलेहरूले तलब खाएर बसिरहेका छन्, उसले केही परिवर्तनै गर्न सक्दैन, उसलाई नलेजै छैन। अहिलेको विश्वको प्रतिस्पर्धामा के शिक्षा भनेको अमेरिकाको फरक, बेलायतको फरक, चाइनाको फरक, रसियाको फरक, भारतको फरक त होइन नि। हाम्रो गाउँको कुनामा बसेर विश्वसित प्रतिस्पर्धा गर्न सक्छ नि। आज हामी त गजब छ, डाक्टर पढौँ, इन्जिनियरिङ पढौँ, नर्स पढौँ, IT पढौँ, अहिले विश्वले के खोजिरहेछ? हामी कति गम्भीर छौँ आजसम्म। हामीले बहुदलीय व्यवस्था ल्याएको 32 वर्ष भयो, हामीले के गर्यौँ? हाम्रो शिक्षा के हुँदैछ? के हाम्रो शिक्षा अरू देशको कपी गर्ने हो? के हाम्रो मुलुकमा केही पनि छैन? के हाम्रो मुलुकमा भएको कुरा विश्वभरि ग्लोबल भिलेजमा फैलाउने हाम्रो दायित्व होइन? हाम्रो पाठ्यक्रममा लैजाने होइन? आखिरमा गरिबको छोरा केही नदिँदा पनि जिम्बाब्वेमा गएर क्रिकेट खेलेर जित्दो रहेछ त अमेरिकासित। हामीसित सबै चिज छ नि। त्यसो भए हामीसित भएको संस्कृति, हामीसित भएका कटे, हामीसित भएका सबै कुराहरू विश्वमा फैलाउन पर्दैन। तर हामी कुन बाटो लगायौँ? छिमेकी देशमा मलाई पठाएर मैले त्यहाँ गएर हेरेँ, डाक्टरहरूले भन्नुभयो यो विगतको 3 वर्षमा 3 जना मात्रै मानिसहरू भेन्टिलेटरमा गएर बाँचेको रहेछ। त्यसमध्ये म एउटा नेपाली, सौभाग्यले तपाईँहरूलाई भेट्न पाएको कारणले बाँचेर आएर म बोल्दैछु। दुःखमा पनि सुख लुकेको हुन्छ। आइसिसी विश्वकप छनौटमा नेपाल जस्तो सानो देश, खेल मैदान नभएको, खेलाडीलाई सुविधा नभएको, आफ्नै पहल र मेहनतमा अमेरिका जस्तो शक्तिशाली देशसँग खेल खेलेर जित्न सफल ती खेलाडीहरू जसले नेपालको पहिचानलाई, हाम्रो पासपोर्टको मूल्य घटिरहेको बेलामा जो पहिचानलाई बढाएका छन्, ती खेलाडीहरूलाई बधाई दिन चाहन्छु। आज हामी शिक्षा, किसान, न्याय र खेलकुदको बारेमा बोल्ने अवसर प्राप्त गरेको छु। पार्टीलाई र सभामुखज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शिक्षाको बारेमा बोल्दा वा समस्त मुलुकको बारेमा बोल्दा मुलुकको प्रगति, उन्नति, सुख र समृद्धिका निम्ति राज्यका सबै अवयवहरू पूर्णता प्राप्त गर्नुपर्छ। त्यसका निम्ति हामीले डिमार्केसन केलाई गर्ने त? हाम्रो लक्ष्य के हो त? वसुधैव कुटुम्बक यो दर्शनबाट हुर्केका हामीहरू सर्वे भवन्तु सुखिन यो दर्शनलाई पालन गर्दै हिँडेका हामीहरू आज हामी कहाँ छौँ? वा वेद व्यासको 18 पुराणको दृष्टि परोपकार पुण्याय पापाय परपीडनम, यसलाई चाहिँ नि मुक्तिको मोक्षको मार्ग मान्ने हामीहरू हामी कहाँ छौँ? यसलाई आधार मानेपछि मात्रै हामीले अरू कुराहरूको समीक्षा गर्न सकिन्छ। कि लेखनाथ पौडेलजीतिर जाँदैछौँ, उहाँको कवितातिर, मै खाउँ मै लाउँ सुख शैल भा मोज मगरू अरू सबै मरुन दुर्बलहरू। कुन बाटो हामी पहिलाउन खोजेका छौँ? सदनमा आउँछौँ, हामी बोल्छौँ, आफ्ना अभिव्यक्तिहरू राख्छौँ, मिडियामा जान्छ, जनताले हेर्छ, पार्टीका साथीहरूले ताली पिट्नुहुन्छ। यसको उपलब्धि के? यसले के पाउँछ? मुलुकले के पाउँछ? यसको बारेमा गम्भीर हुने ठाउँ यही हो। हामी कति गम्भीर छौँ आजसम्म?
हामीले बहुदलीय व्यवस्था ल्याएको 32 वर्ष भयो। हामीले के गर्यौँ? हाम्रो शिक्षा के हुँदैछ? के हाम्रो शिक्षा अरू देशको कपी गर्ने हो? के हाम्रो मुलुकमा केही पनि छैन? के हाम्रो मुलुकमा भएको कुरा विश्वभरि ग्लोबल भिलेजमा फैलाउने हाम्रो दायित्व होइन? हाम्रो पाठ्यक्रममा लैजाने होइन? आखिरमा गरिबको छोरा केही नदिँदा पनि जिम्बाब्वेमा गएर क्रिकेट खेलेर जित्दो रहेछ त अमेरिकासित। हामीसित सबै चिज छ नि। त्यसो हामीसित भएको संस्कृति, हामीसित भएका कटे, हामीसित भएका सबै कुराहरू विश्वमा फैलाउन पर्दैन। तर हामी कुन बाटो लगायौँ? हामी हिजो विगतमा हामी बस्ने घरहरू, हामीले बस्ने घरहरू, कटेजहरूलाई हामी गरिबले गरिब बस्ने, हलो जोत्ने बस्ने, भाँडा कुट्नेहरू बस्ने हो भनेर हामीले धनी बन्ने नाममा, सम्पन्न बन्ने नाममा, दम्ब देखाउने नाममा हिमालदेखि पहाडदेखि तराईसम्म सिमेन्ट पुर्यायौँ, टिन पुर्यायौँ। चिसोमा पनि चिसो, गर्मीमा पनि गर्मी। हामीले धनी बन्ने नाममा हामीले कटेजहरू भत्कायौँ। हामीले धनी बन्ने नाममा हामीले उत्पादन गर्ने फापर, हामीले उत्पादन गर्ने मकै, हामीले उत्पादन गर्ने कोरोलाई यो हलो जोत्नेले खाने हो, अपमान गरेर, यो गरिबले खाने हो भनेर हामीले विदेशबाट कुहिएका भात चामलहरू भित्रायौँ र हामीले जो कुरा थियो त्यसको हामी विस्थापित गऱ्यौँ। आज त्यो कुहेको भनेको गरिबले खाने भनेको चामल, ए कोदो, गरिबले खाने भनेको मकै ठुला ठुला डिपार्टमेन्टहरूमा जाँदा धानका चामलका रासहरू हुँदो रहेछन्। हाम्रो कोदो, हाम्रो मकै त प्लास्टिकको प्याकेजमा किलो किलो गरेर बस्दो रहेछ, त्यो चामलभन्दा महँगो रहेछ नि। हामीले हाम्रो जो थियो हाम्रो पहिचान त्यसलाई गर्वै गर्न सकेनौँ, त्यो शिक्षाको रूपमा त्यसलाई हामी ग्रहण गर्न सकेनौँ। जब हामीले त्यो ग्रहण गर्न सक्दैनौँ, आफ्नो पनको ग्रहण गर्न सक्दैनौँ, हाम्रा तिहार, हाम्रा दसैँ, हाम्रा तिज, हाम्रो घाटु नाच, हाम्रा धान नाच, हाम्रो थारू नाच, हाम्रो 84 व्यञ्जन मिथिला संस्कृतिहरू, भोजपुरीहरू, ती कति थिए, ती अन्तर्राष्ट्रिय रङ्गमञ्चमा कति नाच्थे होला क्रिकेटका खेलाडी चाहिँ, त्यसलाई हामीले अपमान गऱ्यौँ। त्यो अपमानको कारणले गर्दा हामीले जतिसुकै राम्रो शिक्षा प्रणाली निकाले पनि ती सस्टेन हुन सकेनन्, तिनले प्रतिस्पर्धा गर्न सकेनन्। हामीले बनायौँ गरिबका छोराछोरीहरू सरकारी स्कुलमा पढ्ने, धनीका छोराछोरीहरू प्राइभेट स्कुलमा पढ्ने। प्राइभेट स्कुलमा पढ्ने सबै छोराछोरीहरू त नेपालमा कोही पनि नबस्ने, सबै विदेश जाने, बाबुआमा पहाडको टुक्रामा एक्लै बस्ने। गरिबका छोराछोरीहरू तपाईँलाई अरब जाने, पहाडको टाकुरामा बाबुआमाले चाहिँ नि पानी पानी भनेर आफ्नो देह त्याग गर्नुपर्ने। हाम्रो दिल, हाम्रो मन, हाम्रो विचार, हाम्रो चिन्तनलाई कहिले पनि नछुने मुलुक कसरी बन्छ? शिक्षा भनेको के हो? शिक्षा भनेको के? वरिपरि गरिब राखेर आफ्नो घर सम्पत्ति ठुलो बनाउने हो? वरिपरि गरिबहरू राखेर झुपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन। त्यसकारण हामीले हाम्रो शिक्षामा मूल्य, मान्यता, नैतिकता भन्ने हरायौँ। त्यसकारण अमरेशजीले भन्नु, गुरु पिटिन्छन्, शिक्षक पिटिन्छन्। गुरु भनेको के हो? अलिअलि गुरुले पिटेर त हामी यत्र भएको हौँ। आमा बाबुले नपिटेको भए हामी के हुन्थ्यौँ होला? पिटेर त हामी पढेका हौँ। यस्ता कुराहरूलाई पनि हामीले लेख्नुपर्छ। त्यसकारणले हामीले बनाएका स्कुलहरूमा अब चेन्ज गर्न पर्ने भयो। हामीले बनाएका विश्वविद्यालयलाई अनुसन्धानमूलक गर्न पर्ने भयो। हाम्रा अनुसन्धानमूलक विश्वविद्यालय हेर्नुहोस्, सबै रिसर्च सेन्टरहरू बन्द हुँदैछन्। कि त पार्टीले पठाएका झोलेहरूले तलब खाएर बसिरहेका छन्, उसले केही परिवर्तनै गर्न सक्दैन, उसलाई नलेजै छैन। अहिलेको विश्वको प्रतिस्पर्धामा के शिक्षा भनेको अमेरिकाको फरक, बेलायतको फरक, चाइनाको फरक, रसियाको फरक, भारतको फरक त होइन नि। हाम्रो गाउँको कुनामा बसेर विश्वसित प्रतिस्पर्धा गर्न सक्छ नि। आज हामी त गजब छ, डाक्टर पढौँ, इन्जिनियरिङ पढौँ, नर्स पढौँ, IT पढौँ। अहिले विश्वले के खोजिरहेछ? हामी झगडा के का गर्छौँ भने कति हस्पिटल खोल्ने, हस्पिटल खोल्न दिने कि नदिने, हामी त्यहाँ झगडा गर्छौँ। 100 जना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ?
वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ, हामीले त्यस बारेमा जान्छौँ। हामीले हाम्रो मेन पावर विदेशमा बिकिरहेको छ। हामीले क्वालिटीमा कहिले जिम्ने, क्वालिटीको बारेमा कहिले कुरा गर्ने? के हामीले बेच्नै छ, नेपाली बेचिनै छ, डाक्टर किन नबेच्ने, इन्जिनियर किन बेच्ने? IT जाऊ, आइटीको जम्मा एउटा 30वटा सिट दिन्छ। अहिले संसारमा आइटीको चलन चलिरहेको छ। अहिले चाहिँ नि घरमा बसेर आइटीको काम गरिरहेको छ मानिसले। कोरोनापछि घरमा अब अफिस चाहिँदैन, सरकारको अफिस चाहिँदैन, गाडी चाहिँदैन, तेल चाहिँदैन, घरमा बसेर काम गरिरहेको छ। त्यस्तो त्यो आइटीको सबै सिटै बढाउँदैन। त्यस कारण हाम्रो देशको आवश्यकता के हो, हाम्रो पहिचान के हो, ग्लोबल भिलेजमा हामीले प्रतिस्पर्धा गर्ने के हो भन्ने कुरा शिक्षामा छँदै छैन त कसरी यो मुलुक बन्छ? मुलुक बन्न सक्दैन। अहिलेको चिन्तन, अहिलेको सोच, अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बढ्न सक्दैन। बन्ने भए 32 वर्षसम्म केही बढिसक्थ्यो। यो कुरालाई हामीले चिन्तन गरौँ अब। त्यसकारण मैले भनेको छु रिफर्म गरौँ। एजुकेसनमा पनि रिसर्च रिफर्म गर्नुपर्ने भएको छ। पाठ्यक्रम कस्तो बनाउने, परीक्षा कहिले लिने, रिजल्ट कहिले निकाल्ने। विद्यार्थी जो विद्यार्थी हो, जो विद्यार्थी तपाईँलाई टाटो बाटो छ भाषण गर्छ, उसले भन्न सक्दैन कि मेरो अहिलेको पाठ्यक्रम यस्तो हुनुपर्छ, मेरो परीक्षा हुनुपर्छ समयमा, समयमा रिजल्ट निस्कन पर्छ भनेर भन्दैन। उसको प्राथमिकता राजनीतिमा छ। राजनीतिमा लाग्दा के हुन्छ? मेरो हालत छ नि त अहिले, मेरो हालत यत्रो वर्ष राजनीति गऱ्यौँ, यो हालत छ नि। त्यस कारणले हामीले नयाँ सोचेको तरिकाले सोचेर हामीले हाम्रो ग्लोबल भिलेजमा बित्न सक्ने पाठ्यक्रमहरू हामीले तयार गर्नुपर्छ। हेर्नुहोस् त, आज नर्सेसहरू सबै घटाइदिएको छ। 13,000मा नर्सले काम गर्छ, 25 लाख खर्च गरेर उसले पढ्छ, उसले जागिर पाउँदैन। डाक्टरहरू कहीँ बस्दैन, इन्जिनियरहरू कहीँ बस्दैन। किन गइरहेछ? मुलुकमा बस्न किन चाहिरहेको छैन? यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। युवाहरू किन बस्दैन, युवा युवती, यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। तब मुलुकले एउटा डिरेक्सन लिन्छ। यसरी हामीले हेर्नुपर्छ। त्यसकारण हामीले बुझ्नुपर्छ, हामी लोकल, हाम्रो लोकल चिज ग्लोबल भिलेजमा जान सक्छ। ए हाम्रा आयुर्वेदिक, हाम्रा जडीबुटी विश्व बजारमा जान सक्ने, हाम्रा युवा युवतीहरूलाई राम्रो शिक्षा दिएर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैनन्। हामी त जहिलेसुकै सजिलो बाटो, सजिलो उपाय खोजे खोजै छ। अलि जटिल कुराहरू कसरी मुलुक बन्छ, मुलुकलाई कसरी बनाउन सकिन्छ, मुलुकको थाई रिसोर्सेसहरू के हो, मतलबै छैन। त्यस कारणले यो सदनलाई हामीले गम्भीर बनाऊ, यो सदनले केही निकास दियोस् यो मुलुकको लागि, जनताका निम्ति, त्यो किसिमको एजुकेसन हामीसित हुनुपर्छ भन्ने मलाई लाग्छ। कृषि, अर्ग्यानिक कृषि कति राम्रो कृषि छ, तर कृषि के छ? हामीले बाहिरबाट ल्याउने प्याज आलुमा भ्याट लगायौँ भने हामी झगडा गर्छौँ, तर हामी किन झगडा गर्दैनौँ? कालीमाटीमा टमाटरको रास लगाउँदा फ्याँकिँदा किन झगडा गर्दैनौँ हामी? पोखरामा त्यही टमाटर 70 रुपियाँमा बित्दा, हिजो बित्दा हामी किन झगडा गर्दैनौँ? सरकार वा कर्मचारी तन्त्रले किसानले फ्याँक्न ल्याउँदैछ भने बाटोमा त्यसलाई रोकेर हामी किन किनिदिँदैनौँ किसान? भले हामीले बजेटमा कोल्ड स्टोरको कुरा लेखेका छौँ, त्यो स्वागतयोग्य कुरा छ। त्यो कुरालाई हामीले जनतालाई सिकाउन पर्यो नि पाठ्यक्रममा। किसानले के गर्ने? बिउ पाउँदैन, मल पाउँदैन, सुरक्षा पाउँदैन, सिँचाइ छैन, भूमि छैन, बिउ मल पाउँदैन नि। आज बिहान सुन्दैछु मैले रासायनिक मल छ अरे, तर पाउँदैन अरे। चामल सडेको छ, कर्णालीको जनताले भात खान पाएको हुँदैन, चामल सडिरहेको हुन्छ। जनताले औषधि पाएको हुँदैन, औषधि सडिरहेको हुन्छ। कसले हेर्ने यो मोनिटरिङ? कसले गर्ने हो? यो स्थिति, यो मुलुकलाई यो स्थितिसम्म हामीले कहिलेसम्म राख्ने हो? त्यस कारण यो कुरालाई हामीले हेर्दा हामीले बुझौँ। मैले भनिसकेँ, हिजोका कटेजहरू आज हाम्रा सम्पन्न देशका मान्छेले कटेज बनाइदिँदा हाम्रो कटेजको सम्पन्न आउँदो रहेछ नि सम्झना। हिजोको चामल भात धनी बन्नलाई भात खानेहरू जब सुगर हुन्छ, किडनी हान्छ, तब हाम्रो आटो र हाम्रो कोदोको ढेँडोको मूल्य बढ्दो रहेछ नि त। हामी कति धनी रहेछौँ। यो तरिकाले पनि हामीले सोच्नुपर्छ। त्यसकारण हाम्रो पहिचान हामीले हेर्नुपर्छ। आज यो दुनियाँमा हामीले युरिया मोल प्रतिवर्ष बजेट आएको छ, युरिया कारखाना बनाउने भनेको छ, युरिया कारखाना भनेको छ। सानो देश छ, जङ्गलै जङ्गल छ। तपाईँले एकचोटि अमिर खाँको सत्यमेव जयते हेर्नुहोस् त, काठमाडौँमा फालिएका किचराहरू हामीले गाईबस्तुहरूलाई खुवाउँ भने, बिहान खुवायौँ भने 73 मिनटमा, 73 घन्टामा ब्ल्याक गोल्ड मोल बन्छ। त्यसको बारेमा सोध्न पर्दैन, वैकल्पिक कुरा गर्न पर्दैन। जहिलेसुकै बजेट आएको छ, मोल भएन, हामीले कारखाना खोल्ने भनेको छ, कारखाना खोल्नु जग्गा छैन, भूमि छैन, सबै प्लटिङ भइसक्यो, खोल्ने भनेको छ, कराएको छ, खोल्ने, वैकल्पिक सोचै छैन। यत्र गाईबस्तुहरू छन् हाम्रो, यत्र जङ्गलहरू छन्। त्यसैले वैकल्पिक कुरातिर पनि हामीले सोच्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, अहिले हामीलाई खेलकुदको जो कुरा छ, खेल अहिले विश्व खेलकुदमा, सङ्गीतमा, माउन्टेनमा यो विश्व गइसकेको छ। हामी पढ्यौँ लेख्यौँ, हाम्रा प्रोफेसरहरू, हाम्रा डाक्टरहरू, नेपालमा पैसाको अभाव छ उनलाई जीविका चलाउने। तर एउटा बल हातले हान्यो भने 1 करोडभन्दा बढी पाउँछ, एउटा बल खुट्टाले हान्दा गोल गरिदियो भने करोडौँ पाउँछ, एउटा गीत राम्ररी गाइदियो भने अरबौँ कमाउँदो रहेछ। त्यो ठाउँ हुने हाम्रो त। वीर गोर्खाली भनेर पहिचान बनाएको संसारसित लड्न गएको व्यक्तिहरूले गोल हान्न सक्दैन, खुट्टाले क्रिकेटको गोल हान्न सक्दैन, आउट गर्न सक्दैन। त्यो ग्राउन्ड त बनाइदेऊ। कति वर्षसम्म एउटा ग्राउन्ड बनाउँदैछौ भन्छौ, एकैचोटि बनाइदेऊ न, बजेट छुट्याइदेऊ न तिनको लागि जसले तिमीलाई पहिचान दिएको छ। त्यसकारण हामीले यो कुरालाई पनि भन्नुपर्छ। यसलाई हामीले पाठ्यक्रममा राख्यौँ, यिनीहरूको बारे विश्वविद्यालय बनाउनु। आज माउन्टेन चढ्ने कुरा गर्ने विश्वविद्यालय बनाइदिनुहोस्, संसारका व्यक्तिहरू आउँछन्। लुम्बिनीमा जानुहोस्, गौतम बुद्धको ठाउँमा जानुहोस्, बच्चा जन्माउने ठुलो हस्पिटल बनाइदिनुहोस्, हजारौँ बेडको, संसारभरिका बुद्ध मार्गीहरू सन्तान जन्माउन आउँछन्। के छैन नेपालमा? कहाँ छ हाम्रो सोच, कहाँ छ हाम्रो दृष्टिकोण? त्यसलाई हामी समय अनुसार चल्न सकेनौँ कि, समय अनुसार बुझेनौँ कि। त्यसलाई एजुकेसन च्याट जिपिटीतिर गइरहेको छ, एग्रिकल्चर भर्टिकल फार्मिङतिर गइरहेको छ, ट्रान्सपोर्ट डिस्ट्रिब्युसन र ब्लक चेनतिर गइरहेको छ, इम्पावरमेन्टमा फ्रील्यान्सिङमा चलिरहेको छ। संसार यसरी चलिरहेको छ, हामी कहाँ छौँ? त्यसकारण हामीले यसको बारेमा यसलाई सोध्ने ठाउँ बनाऊ। टेलिमेडिसिनको कुरा छ, टेलिएजुकेसनको कुरा छ, टेलिपोर्टेसनको कुरा छ। या जुम्लाबाट मानिसले अमेरिकामा सेउ दिने इन्भेस्टिगेसन गर्न थाले, उसैले अहिले नोबेल पुरस्कार पाएको छ, दिन थाले। हामी कहाँ छौँ? हामीले गर्व गर्ने ठाउँ कहाँ हो? म मान्य हुँ भनेर गर्व गर्ने ठाउँ कहाँ हो? यस कुरालाई हामीले गऱ्यौँ भने मात्रै हामीले जान सक्छौँ। अहिले किसानको हालत हेर्नुहोस् त, अब जनावर र मानिसको बिचको द्वन्द्व कम गर्न पर्ने भयो। किसानले कसरी न बजार छ, न मल छ, न बिउ छ, त्यही पनि बाँदरहरू आएर सबैले खाइदिन्छ। जङ्गल बढाएकै बढाइछौँ। जो धनी छन् उनलाई जङ्गल बढाउन पनि परेन, जो धनी छ उनलाई क्लाइमेटको पनि मतलब भएन। हामी गरिबलाई सबै कुराको मतलब छ, हात जोड्ने, हातमुख जोड्ने ठाउँ छैन, औषधि गर्ने ठाउँ छैन। त्यस कारणले हामीले यो कुराहरूलाई पनि ख्याल गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यसकारण सभामुख महोदय, यो तरिकाले, यो अवस्थाले मुलुक बन्दैन। रविन्द्रनाथ टेगर बिरानो भन्नुभएको रहेछ, प्रोफेसर सेन उहाँलाई भेट्न जानुभएछ, उहाँको आँखाबाट आँसु आएछ र प्रोफेसर सेनले सोधेछन्, के गुरुजी मरिन्छ भनेर डर आएर आँखाबाट आँसु आएको रोएको भन्दा, होइन सेन, प्रोफेसर सेन, यो ब्रह्माण्ड रूपी समुद्रमा यति धेरै ज्ञान छ, त्यो ज्ञान प्राप्त गर्ने लोटा मेरो सानो भयो, यो सानो लोटाले यो ज्ञान उभाउन सकेन, त्यसकारण मेरा आँखाबाट आँसु आएको। यो मुलुक नेपालपट्टि यति धेरै ज्ञान छ, यति कुरा, यति धेरै सिप छ, यति कुरा छ, तर हाम्रो उभाउने लोटा सानो भयो। अब यो ठुलो बनाउन शिक्षाबाट नै पहल गर्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
सभामुख महोदय, म सानो कुरा जोड्न चाहेँ। म झापामा गएको थिएँ मेरो रिसर्चको बारेमा। त्यहाँ किसान र कुँवर जातिहरू थिए।
उनलाई मैले सोधेँ, नेपालको संविधान बनाउँदा तिमीलाई के गरिदिनुपर्छ? उनीहरूले भने, हामीलाई एउटा भिटा देऊ, हाम्रा बच्चा बच्ची पढाइदेऊ। भिटा भनेको जग्गा रहेछ, घडेरी रहेछ। आज पनि घडेरी घटिरहेको छ, आफ्नो छोराछोरीलाई पढाउन भनिरहेको छ। म ठाकुरराम क्याम्पस वीरगन्जमा भएँ, 200 जति छात्राहरू थिए, बहिनीहरू थिए। नयाँ नेपालमा संविधानमा के गरिदिनुपर्छ? उनीहरूको एउटा मात्रै जवाब थियो, हामीलाई जहेज प्रथाबाट मुक्त गरिदेऊ। यही त रहेछ नेपालीको माग। 2037 सालमा म तमघासको कस्टडीमा थिएँ। मलाई ठेन्डुकामा राखेर 63 दिनसम्म राख्यो। सबै दुर्गन्धी थियो, दिशा पिसाब त्यही गर्न पर्थ्यो। कपुरले पनि हुँदैन, केहीले पनि हुँदैन। त्यसपछि म 16 वर्ष 17 वर्षको थिएँ, मैले त्यो दुर्गन्ध हटाउनको निम्ति चुरोट पिएँ। त्यो चुरोटले दुर्गन्ध हट्दो रहेछ। आज यो नेपाल दुर्गन्धी बनिरहेको छ, अरूले चुरोट पिउन नपरोस्, यसको व्यवस्था गरौँ। धन्यवाद। जय नेपाल।
माननीय डाक्टर चन्द्रकान्त भण्डारी, समय 12 मिनेट।
सम्माननीय सभामुख महोदय, नेपालको वर्तमान अवस्था, परिवेश, नेपाली जनताले भोगिरहेका समस्याहरू र सरकारले गर्नुपर्ने सम्बोधन, नीति तथा कार्यक्रममा मलाई केही बोल्ने अवसर पार्टी वा सभामुख महोदयबाट उपलब्ध गराउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म पौष 3 गते जलन केसबाट जुन मैले परिवेश भोग्नु पर्यो, जुन शारीरिक अवस्थामा पुग्नु पर्यो, त्यो अवस्था धेरै नेपालीहरूले भोगिरहनु भएको छ। गत वर्ष 110 जनाले मृत्युवरण गर्नुभएको थियो। अहिलेको वर्षमा 1-2 दिन अगाडि बाहेक मेरो आमा थपिँदा 111 पुगेको थियो र यो जलन केस देशभरि फैलिएको छ। हामीले जसरी विज्ञानको विकास गऱ्यौँ, गाउँ गाउँमा ग्यास पुग्यो, गाउँ गाउँमा बिजुली पुग्यो, गाउँ गाउँमा बस पुग्यो, गाडीहरू गए। तर हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर हामीले पाठ्य पुस्तकमा पनि राख्न सकेनौँ। विश्वमा बसहरू, बच्चाहरू स्कुल जाँदा कसरी क्रस गर्ने वा ग्यास कसरी बाल्ने वा बिजुली कसरी बाल्ने, हाम्रो सानो बच्चाहरूले पढ्न पाउँछन् विश्वमा अरू देशहरूमा। तर हाम्रो विज्ञहरू, पाठ्यक्रम निर्माताहरू कसैलाई पनि यसबारेमा ध्यान भएन। सबैले ठुला ट्रक र डोजरहरू नदीको किनारमा देख्दछन्, तर त्यही नदीको किनारमा एउटा गरिब जनताले बालुवा चालेर गिट्टी निकालेको त्यो मान्छेलाई देख्दैन। त्यही मानिसले भोट दिएर हाम्रो पहिचान बनाएको छ, त्यही व्यक्तिले भोट दिएर हामीलाई यहाँ आएर बोल्ने बनाएको छ। तर हामी देख्दा डोजर देख्छौँ जसले बालुवा धेरै उठाउन सक्छ, तर हामीले जसले हामीलाई मत दिन्छ उठाउन सक्दैनौँ। यो अवस्था सबै क्षेत्रमा नेपालमा भयो। त्यस आधारमा त्यसको भिक्टिम पनि हामी भयौँ र आज मलाई यो बेलामा राखौँ जस्तो लाग्यो र यस अवसरमा मेलाई रेस्क्यु गरेर मलाई यो अवस्थामा ल्याएर बोल्ने बनाउने वर्तमान सरकार, माननीय सभासदज्यूहरू, शुभचिन्तकज्यूहरू र डाक्टरहरू र स्वास्थ्यकर्मीज्यूहरू र जसले यो मलाई यो अवस्थामा ल्याउनलाई सहयोग गर्नुभयो, म सबैलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, छिमेकी देशमा मलाई पठाएर मैले त्यहाँ गएर हेरेँ, डाक्टरहरूले भन्नुभयो यो विगतको 3 वर्षमा 3 जना मात्रै मानिसहरू भेन्टिलेटरमा गएर बाँचेको रहेछ। त्यसमध्ये म एउटा नेपाली सौभाग्यले तपाईँहरूलाई भेट्न पाएको कारणले बाँचेर आएर म बोल्दैछु। सभामुख महोदय, यसको बारेमा मैले केही बोल्नु नै पर्ने हुन्छ। आज गर्वका साथमा भन्न चाहन्छु, अरू देशमा भन्दा हाम्रो देशका स्वास्थ्यकर्मीहरू, डाक्टरहरू कम छैनन्। यति कम्पिटेन्ट डाक्टर छन्। म जुन हस्पिटलमा गएँ, जम्मा बाउ छोराले चलाउनु भएको त्यो हस्पिटल एसियाको सबैभन्दा राम्रो हस्पिटल भन्नुहुन्छ, बाउ छोराले चलाउनु भएको। त्यो डाक्टर त हाम्रो किर्तिपुरमा 11-12 जना हुनुहुन्छ, सुषमा ट्रस्टमा उत्तिकै डाक्टर हुनुहुन्छ। फिजियोथेरापिस्टहरू त मलाई नेपालको फिजियोथेरापिस्ट र डाक्टर विश्वको कम्पिट सबैभन्दा प्रतिस्पर्धी हुनुहुन्छ जस्तो मलाई लाग्छ, त्यस्तो छ। त्यसकारण मैले प्रधानमन्त्रीजीलाई आउँदा आउँदै पनि अनुरोध गरेँ, हामीले एउटा हस्पिटल बनायौँ भने एसियाको सबैभन्दा सबल हस्पिटल नेपाल बन्न सक्छ, क्लाइमेटको हिसाबले पनि खर्चको हिसाबले पनि। यो अनुरोध मैले प्रधानमन्त्रीजीलाई गर्ने अवसर पाएँ। त्यसकारणले यसका निम्ति के गर्नुपर्छ भन्दा हामीले पहिला जो हामीलाई थामिरहेको छ किर्तिपुरले र सुषमाले, अहिले एउटा हामीलाई भवनको आवश्यकता रहेछ। दोस्रो, हामीले जो बिरामी छन्, क्यान्सरको बिरामीलाई, त्यसपछि हार्टको बिरामीलाई, किडनीको बिरामीलाई हामीले जुन सहयोग गर्छौँ बिरामीलाई, त्यो सहयोगमा यो जलन भएको बिरामीहरूलाई पनि जोड दिनुपर्ने आवश्यकता रहेछ, जोड दिनुपर्दो रहेछ। किनभने यो केसमा धेरै रिमोटको गरिबको बच्चाहरू, गरिबको मानिसहरू यसमा पर्दो रहेछ, आर्थिक अभाव भएको कारणले। त्यसकारण सभामुखज्यू मार्फत म सरकारलाई यो अनुरोध गरेँ, यो सबै नेपालीको हो, यसमा धेरै ठुलो दर्द रुकेको छ भन्ने कुरा राख्न चाहेँ। तेस्रो कुरा, पाठ्यक्रममा कमसेकम बिजुली बाल्दा, ग्यास बाल्दा, बाटो क्रस गर्दा त हाम्रो पाठ्यक्रममा हुन पर्यो नि, 7 वर्ष बच्चाले त जान्न पर्यो नि। हामीले रोजेका विज्ञहरू यिनै हुन्, हामीले मानेका व्यक्ति यिनै हुन्, यिनका भाषण सुन्न पर्ने, यिनका कुरा सुन्न पर्ने, यिनले लेखेका किताब पढ्नुपर्ने। तर कमन पिपलहरूलाई यति पनि नगर्ने भनेपछि हामी कति पछि आउला? यो कुरा सबैभन्दा महत्त्वपूर्ण छ। अर्को कुरा, रेगुलेटर, ग्यास उद्योगहरूलाई स्वचालित रेगुलेटरहरू पाइँदो रहेछ। सरकारले कानुन गराएर रेगुलेटर स्वचालित हुनुपर्छ, अरू रेगुलेटर राख्न पाइन्न भने त मर्ने केसै कम हुन्छ नि। यसलाई कानुन बनाउनको निम्ति पनि सभामुखज्यू मार्फत मैले चाहिँ आग्रह गर्न चाहेँ, सरकारलाई आग्रह गर्न चाहेँ। सभामुख महोदय, हामी के विश्व कहाँ जाँदैछौँ? आदरणीय प्रधानमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, मेरो सौभाग्य कि विश्व अबको 30 वर्षमा गएको फाउन 3 गते मैले हामी कहाँ छौँ भन्ने कुरा राखेको थिएँ। अब आउने 30 वर्षमा विश्व कहाँ जाँदैछ त? यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अबको 30 वर्षमा हाम्रो पानीले बिजुली निकालेर काम गर्दैन। बिजुली पानीको महत्त्व बिजुली निकाल्ने कुरामा घट्ने छ, सौर्य बिजुलीको उत्पादन बढ्ने छ, जसलाई हामीले कलेक्सन गर्न सक्छौँ 30 वर्षमा। दोस्रो, अब 30 वर्षमा यी गाडीहरू जो हामी चलाइरहेका छौँ, यी गाडीहरू 80% हट्ने छन् र स्वचालित गाडी आउने छन्। विश्वले गरेको पार्किङहरूमा के गर्ने त भन्दा एपार्टमेन्ट बनाउने भनेर भनिरहेको छ। त्यति मात्र होइन, यो प्रविधिको विकासको अबको 30 वर्षमा मानिसहरूको दिमागमा चिप्स रहनेछ, उनीहरूले एलियन्ससित कुरा गर्ने सक्छ, ईश्वरीय शक्ति प्राप्त गर्नेछन्। आज संसारमा 300 वैज्ञानिकहरूले भेला गरेर यो विश्वको फोरकास्ट गरेका छन्। आज हामी संसारको सबैभन्दा ठुलो देश, सबैभन्दा सक्षम, सबैभन्दा इज्जतदार र विश्वले मानेको इमान्दार, क्लाइमेटले पनि राम्रो देशमा हामी अहिले पनि अगाडि बढ्न सकेका छैनौँ। के हामी कमजोर हौँ? के हामीलाई नलेज छैन, ज्ञान छैन? यो सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। महाभारतमा एउटा घटना छ, जब भीष्म पितामह शय्या बाणमा परेका हुन्छन्, त्यो बेलामा भगवान कृष्ण आउँछन्। महामानव भीष्म पितामह, तपाईँले पाण्डवहरूलाई ज्ञान दिनु पर्यो। भीष्म पितामह भन्छन्, देवकी नन्दन यहाँ हुँदाहुँदै, यति ठुलो ज्ञानी व्यक्ति हुँदाहुँदै मेरो के ज्ञानको काम लाग्छ?
भीष्म पिताले कृष्णलाई भन्दा कृष्णले भन्छन्, हो मसित ज्ञान त छ, तर मसँग अनुभव छैन, तपाईसित अनुभव छ। हामी कति ठुलो अनुभव छ हामीसँग। यत्रो द्वन्द्व हामीले व्यवस्थापन गरेको होइन। संसारमा द्वन्द्व व्यवस्थापन गर्नका निम्ति के अमेरिकाले अफगानिस्तानको द्वन्द्व व्यवस्थापन गर्न सक्यो, पाकिस्तानको गर्न सक्यो, सुडानको गर्न सक्यो, वा ठुला शक्तिशाली देशले सके? हामी त त्यत्रो ठुलो द्वन्द्व व्यवस्थापन गर्ने संसारका उदाहरणीय मान्छे होइनौँ, उदाहरणीय नेता होइनन् नेपालका। हुने हामी द्वन्द्व। हामीले यत्रो अवस्थामा एकातिर भारत, एकातिर चीन, एकातिर शक्तिशाली देश, त्यो अवस्थामा हामीले संविधान बनाएका होइनौँ, हामी एकै ठाउँ उभिएका होइनौँ, संविधान बनाएका हौँ। संविधान बनाउँदा सङ्घ बढी भयो कि सङ्ख्या बढी भयो कि धेरै मन्त्री भए कि, यसको बारेमा हामी फेरि छलफल गरौँ न, समावेशी गराउँ। महाभारतको युद्ध नभएको भए गीता आउँथ्यो? यो द्वन्द्व नभएको भए हामीले समावेशी, समानुपातिक यो कुरालाई ल्याउन सक्थ्यौँ। आदरणीय ढुन्डराज शास्त्रीले 5वटा प्रदेश बनाऊ भनेर जमानामा भन्दा हामीले नगरेको होइन, हामीले त्यसलाई कन्टिन्यू दिएको भए के हुन्थ्यो? त्यसकारण हामी त्यति धेरै अनुभवी पनि छौँ, हामी ज्ञानी पनि छौँ। त्यो अनुभव र ज्ञान अब यो मुलुकको निम्ति प्रयोग गर्न पर्दैन। आलोचनामा, गालीमा, अस्थिरतामा, पदमा, लोभमा यो मुलुक कहिलेसम्म जान्छ, यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यसकारण हामीसित अनुभव पनि छ, हामीसित ज्ञान पनि छ, यसको बारेमा हामीले ज्ञान गर्नुपर्छ। तर बुझ्नुपर्ने कुरा के छ भने हामीले समानुवेशी त गरायौँ, हामीले बनाएको संविधान हो। त्यो संविधान बनाउँदा हामीले कल्चर सहितको रिप्रेजेन्ट गराउन खोजेको पार्लियामेन्टमा संस्कृति सहितको प्रतिनिधित्व होस् भनेका हौँ, तर संस्कृति सहितको प्रतिनिधित्व हुन सकेन। र हामीले अर्को कमजोरी के गरेको छौँ, हाम्रो बजेटले थाम्न सक्छ कि सक्दैन, यसको हामीले अनुमान गर्न सकेनौँ। अब हामीले देशको भ्रष्टाचारका कुराहरू, देशमा गएको कुराहरू, अहिले हाम्रो पासपोर्टको भेल्यु विश्व रङ्गमञ्चमा कति घटेको छ, यी सबै कुरा हेरेर हामीले रिफर्म गर्ने बेला भएको छ। रिफर्म अब हामी कसरी जाने, रिफर्म गर्नुपर्ने भएको छ। त्यो रिफर्म कसले गर्छ त भन्दा योग्य स्किल भएको व्यक्तिले गर्न सक्छ। आज पार्टीभित्र पनि हामीलाई आवश्यक छ आफ्नो अनुकूल व्यक्ति चाहियो। सरकारका कर्मचारी यति ठुलो ब्युरोक्रेसी छ, लोकसेवा पास गरेर आएको ब्युरोक्रेसी छ, उसले काम गर्न सक्दैन। लोकसेवा जस्तो कठिन परीक्षा पास गरेको छ, त्यहाँ पनि हामीले रसिद खोजेका छौँ। रसिद र गुटको कारणले गर्दा स्किलले अवसर पाउन सकेन। स्किलले अवसर नपाउँदाखेरि मुलुकले यो दुर्दशा पाउनु पर्यो। त्यसकारण अब हामीले यो कुरालाई पनि हामीले जहाँ हेर्नुपर्नेछ र स्किललाई हामीले प्राथमिकता दिएर अगाडि बढ्यौँ भने हामीले अवश्य पनि यो मुलुकलाई अगाडि बढाउन सक्छौँ। त्यसकारणले हामी यसलाई आधार मानेर हामीले के गर्न सक्छौँ त मुलुकलाई? हामी सधैँ खुसी हुन्छौँ। आज जर्मनीले 2 घन्टा चल्ने प्लेनहरूलाई क्यान्सल गरिदियो, क्लाइमेटको कारणले गर्दाखेरि क्यान्सल गरिदियो। 2 घन्टामा जहाँ ट्रेन जान्छ त्यहाँ अब प्लेन नचलाउने निर्णय गर्यो। त्यस्तो निर्णय गर्न सक्दो रहेछ नि त, रिफर्म गर्न परेन। आज हामीले जहाँ एयरपोर्ट बनाउने भनेपछि सब दौडिन्छौँ, 59 मिनटको फास्ट्याग बनाउने कुरामा हामी कोही पनि लाग्दैनौँ, भलै नीति कार्यक्रममा यो कुरा आएको छ। किनभने त्यसबाट त ऋण लिन पाइयो नि, कसैलाई रिझाउन पाइयो नि, जनताले के पाउँछन् भन्ने छैन। त्यसको उपलब्धि के हो, हाम्रो क्षमता छ कि छैन, हामीले तिर्न सक्छौँ कि सक्दैनौँ। त्यसकारण यसको नेतृत्व वर्तमान सरकारले गरोस् र त्यसकारण पर्फर्म देखाओस्, स्किल भएका मानिसहरूलाई अगाडि बढाओ, तब पर्फर्मेन्स देखाएपछि पो ट्रान्सफर्म हुन्छ। हामी ट्रान्सफर्म नभइकन जनताले कहाँबाट बुझ्छ? त्यसकारण सभामुख महोदय मार्फत यत्रो मान्यहरू, यत्रो यङ मान्यहरू, यत्रो सरकार, प्रधानमन्त्रीजी यहीँ हुनुहुन्छ, मैले रिक्वेस्ट गरेँ अब यो मुलुकलाई रिफर्मको आवश्यकता छ, तब मात्रै योग्य मान्छेबाट पर्फर्म देखाउन सकिन्छ, तब मात्रै मुलुकले ट्रान्सफर्म हुन्छ र हाम्रो विश्वको रङ्गमञ्चमा नेपाल भन्न पहिचान गर्न सकिन्छ। यही कुरालाई मैले तपाईँलाई राख्न चाहेँ। अब यो कहाँबाट गर्न सकिन्छ त? ऋणै ऋण छ, कहाँबाट गर्न सकिन्छ भन्दा मैले हेरेँ हाम्रा युवा युवतीहरू नेपाल बस्न नचाहने। एउटा डाक्टरको 45,000 तलब हुन्छ नेपालमा। अस्ति भर्खर एउटा डाक्टरले क्रुजमा विश्व प्रतिस्पर्धाबाट एउटा सर्भिस पाए, उनको 25,000 पाउन्ड तलब हुन्छ। विश्वमा कम्पिटिसन गरेर 45,000 खाएको डाक्टर 25,000 पाउन्ड पाउँदाखेरि जान्छ कि जाँदैन? न हामी डाक्टर राख्न सक्छौँ, न हामी इन्जिनियर राख्न सक्छौँ, न युवा युवतीहरू राख्न सक्छौँ, न भएको विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउन सक्छौँ, न स्कुलहरू खोलेका छौँ, न तिनीहरूलाई आधुनिक समयअनुसार गराउन सक्छौँ। हामीले त क्लास डिभिजन गर्छौँ। गरिबका छोराछोरीले सरकारी स्कुलमा पढ्ने, धनीका छोराछोरीले प्राइभेट स्कुलमा पढ्ने। यो मुलुक मेरो हो भन्ने बनाउनु पर्यो नि। त्यसकारण यो कुरा हामीले गर्नुपर्छ। मलाई बिरामी हुँदा मेरो देशभरिका साथीहरूले सहयोग गर्नुभयो, अमेरिका होस्, मैले नमाग्नु पऱ्यो। म निधाएको थिएँ किर्तिपुरबाट चढ्दा, बम्बईमा 7 दिनपछि म बिउजेँ।
माननीय
बिउजाँदा धेरै साथीहरूले सहयोग गर्नुभएको मैले पाएँ। त्यसकारण त्यो सहयोगको सम्मान गर्दै म सरकारले दिने मेरो सहयोग त्यसमा चाहिँ नि हस्पिटल बनाउनेमा प्रयोग होस्, सभामुख मार्फत जी मार्फत म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहेँ।
सदस्यज्यू, भनाइ छोट्याउनु पर्ला।
त्यसकारण अहिलेका युवाहरूलाई म थोरै समय सभामुखजी लिन चाहेँ, दुईवटा पोइन्ट। अहिलेको अनुभवलाई हेर्दा हामीले विश्वमा रहेका युवाहरूलाई को जो आम्दानी गरिरहेका छन् त्यो आम्दानीलाई एउटा द्वार प्रणाली ब्याङ्कबाट ल्यायौँ भने र आइएमएफलाई वर्ल्ड ब्याङ्कलाई तिर्ने ब्याज तिनको खातामा राखिदियो भने बिलियन्स अफ पैसा नेपालमा आउँदो रहेछ, बिलियन्स अफ पैसा। त्यो पैसालाई क्यापिटलको रूपमा प्रयोग गरेर स्रोत विकासमा, सुरुङबारमा होस्, एकीकृत बस्तीमा होस्, जलस्रोतमा होस्, हामीले प्रयोग गऱ्यौँ भने त्यो युवा युवती नेपालसित जोडिने रहेछ, हाम्रो समस्याबाट पार लाउने रहेछौँ। हामीलाई कसैसित ऋण खोज्न पर्दो रहेछ। यो कुरा मैले राख्न चाहेँ। प्रधानमन्त्रीजी, सभामुखजी मार्फत प्रधानमन्त्रीजीलाई र सबैलाई आग्रह गर्न चाहेँ। मैले दुनियाँभरि हेरेँ, अहिले हामीले सामाजिक सुरक्षामा 1 खरब हाम्रो जाँदैछ, पेट्रोलको नाममा 2 खरब समथिङ 64 करोड हाम्रो जाँदैछ जाँदैछ जाँदैछ, अरू खाद्यान्नमा जाँदैछ। मैले खोजेँ कि मुलुकले कहिले निकासा पाउँछ त भन्दा खोज्दा मैले हेरेँ अरू देशको पनि यो समस्या हेरेँ। अब हामी कहाँबाट तिर्न सक्छौँ त, खुवाउन सक्छौँ त भन्दा अहिले जन्मेको बच्चालाई 5,000 ब्याङ्कको खातामा राखिदिउँ भने 65 वर्षमा 4 करोड 9 लाख 60 हजार हुँदो रहेछ। 5 वर्षमा डबल हुने प्रावधान हुन्छ। त्यसले गर्दा सामाजिक सुरक्षा होस्, पेन्सन होस्, समस्या हामीलाई चाहिने भार बिहोर्नै पर्दैन। यो मैले स्टडी गरेँ। यो कुरा म सदनबाटै भन्नुपर्छ, यो अरू देशलाई पनि काम लाग्छ। पहिले मैले रिपिट गर्न चाहेँ, हामीले जन्मेको बच्चालाई 5,000 कोषमा राखिदियौँ भने 5 वर्षमा 10,000 हुन्छ, अर्को 5,000 वर्षमा 20,000 हुन्छ, 65 वर्षमा 4 करोड 9 लाख 60 हजार हुन्छ। हामी भोलिको नेपाल, भोलिको सुरक्षाका निम्ति पनि यो सबैभन्दा ठुलो उपयोग हुन्छ भन्ने कुरा पनि मैले यो सदन राख्नु चाहेँ। सभामुख महोदय मार्फत मैले प्रधानमन्त्रीजीलाई अगाडि देख्दा मेरो गौरव पनि हो। यो कार्यक्रम विज्ञहरूलाई राखेर हामीले एउटा बाटो खोज्यौँ भने अवश्य पनि यो मुलुक बन्छ। मलाई बोल्ने अवसर दिनुभयो, मलाई सबै प्रधानमन्त्रीजी लिएर, मेरो पार्टीको नेताहरूदेखि लिएर मान्य सदस्यहरूले लेखेका सबैका स्ट्याटसहरू दिएर, प्रतिपक्ष दलका नेताहरूदेखि लिएर जसले मलाई यहाँ आएर बोल्ने अवसर जुटाइदिनु भयो, म तपाईँहरूलाई भेट्न पाएँ। सबैलाई मेरो प्रणाम। जय नेपाल।